यस नेपाल राष्ट्रिय समाज कल्याण सङ्घको अध्यक्ष माया सार्की अनि पुनर्वास वार्ड नम्बर 7 को दोधा नदीको तटबन्ध तपाईँको 300 मिटर अहिले लगभग 70% काम भइसकेको हुना उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अलि बाँकी छ। त्यस्तै गरी वार्ड नम्बर 9 मा सीताबस्तीको तटबन्ध पनि यहाँको लगभग सम्पन्न भइसकेको हुनाले यहाँका जनताहरूलाई यतिको पनि गर्न पाए, यसपछि अझ योभन्दा अलि बढी गर्न पाए अझ प्रभावकारी हुन्थ्यो कि भनेर हामीले यस एमरेट परियोजनाले हाम्रो संस्थाले काम गरिरहेको छ। अहिले नगरपालिकाले पनि अनि जनताको तटबन्ध भनेर अरूले पनि हामीसँग हातेमालो गरेको हुनाले यसपछि अझ प्रभावकारी हुन्छ कि भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद।
मेरो नाम श्रीप्रसाद शाह, म यो जनताको तटबन्ध कार्यक्रमको कार्यालय प्रमुख। अब यो हाम्रो खास गरी जनताको तटबन्धकै कार्यक्षेत्र अन्तर्गत यो दोधा नदी पर्दछ र यसमा चाहिँ हामीले अब जनताको तटबन्धबाट नि पर्मानेन्ट किसिमका कामहरू गरिराखेका छौँ। अब हाम्रो चाहिँ अब बजेट सीमितताले गर्दाखेरि यो कार्यक्रमहरू हामी जति गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ र त्यसैको उसमा चाहिँ हामी अब विभिन्न निकायहरूले यो अब अरू हामी जनताको तटबन्ध र यहाँको अब स्थानीय निकायसँग समन्वय गरेर यो जैविक तटबन्धको रूपमा चाहिँ अहिले चाहिँ काम गरिराखेको छ। र यो जैविक तटबन्धले कसरी काम गर्छ भन्दाखेरि यसमा चाहिँ जुन प्रयोग गर्छ यो ब्याम्बु बाँस गाडेर अनि त्यसमा चाहिँ बाँसको चचरी लगाएर अनि त्यो दुई बिचमा चाहिँ बोरा राखेर चाहिँ गर्ने गरेको छ। यसको मेन उद्देश्य के हुन्छ भने पानी जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई चाहिँ यो बाँसले चाहिँ किल गरिदिन्छ, हैन, घटाउँछ। त्यसले गर्दा चाहिँ कटान हुन सक्दैन र माथिबाट जुन बगाएर ल्याएको हुन्छ झारपातहरू अनि त्यसपछि यो माटोहरू त्यो चाहिँ त्यसमा आएर थिग्रिन्छ र त्यसले गर्दा चाहिँ त्यो स्टेबल हुँदै जान्छ र ब्याङ्क चाहिँ दिगो हुन्छ, ब्याङ्कको नि निर्माण हुँदै जान्छ र त्यसैमा पछि चाहिँ भेजिटेसनहरू उम्रेर त्यो चाहिँ स्टेबल हुन्छ र त्यसरी चाहिँ जग्गा कटान हुनबाट रोकिन्छ। र यो चाहिँ अब एकदमै लो कोस्टमा भनौँ न, अब धेरै हुन सक्ने र तत्कालै तुरुन्तै गर्न सक्ने भएकोले यो चाहिँ एकदमै प्रभावकारी छ।
नमस्कार, म ओमनाथ ढकाल, पुनर्वास नगरपालिकाको विपद सम्पर्क व्यक्ति। यो विगत सालदेखि नै यो दोधा नदीले यो सीताबस्ती एरियामा चाहिँ यो कटानी चाहिँ एकदम धेरै गरिराखेको अवस्था थियो। अब यो चाहिँ कस्तो हो भने दोधा नदीमा जुन यो बालुवा हुन्छ, यहाँ ढुङ्गा र ग्रेभल यहाँ छैन। त्यो नभइसकेपछि ढुङ्गा नहुँदाखेरि पक्की तटबन्ध लगाउनको लागि धेरै हाई कस्ट लाग्ने, हाइवेको नजिकतिर 1 किलोमिटर हुने तटबन्धले ढुङ्गाको हाम्रो यहाँ 100 मिटर मात्रै बन्छ, त्यसले धेरै महँगो पर्ने हामीलाई पक्की तटबन्ध लगाउन। अनि आर्थिक हिसाबले गर्दा भार पर्ने भावनाले अब विकल्पको रूपमा चाहिँ यो जैविक तटबन्ध जसले चाहिँ जमिन कटानी चाहिँ रोक्नको लागि चाहिँ, किन यहाँ नदीको फ्लो यहाँ स्पिड हुँदैन, स्लो हुन्छ, त्यसले गर्दा जैविक तटबन्धले पनि राम्रो काम गर्ने र सस्तो पनि हुने र प्रभावकारी पनि हुने देखियो। विगतमा हामीले अलिकति ट्रायल गरेका थियौँ यो एमरेट परियोजनासँगकै सहकार्यमा, गत वर्ष पनि गऱ्यौँ हामीले 300-400 मिटर र यसपालि पनि फेरि जहाँनिर बढी कटान भएको थियो यहाँ चाहिँ सामुदायिक विपद व्यवस्थापन समितिको आग्रहमा मर्सीकोर एमरेट परियोजना पुनर्वास नगरपालिका र नगरपालिका अन्तर्गतै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ अध्यक्ष जनशक्तिहरू लगाएर यसपालि यहाँ 200 मिटर तटबन्ध गरिएको छ। उता साबिकको परासन अहिलेको वार्ड नम्बर 7 मा पनि यही दोधा नदीमा त्यहाँ 300 मिटर तटबन्ध गरिएको छ। अहिले यसले चाहिँ जो यहाँ हामीले देख्छौँ अहिले गत वर्ष लगाएको उसले चाहिँ नदीको किनारा कटानी गर्न बचाएर अहिले यहाँ पुरै हरियाली भइसकेको छ। अब चाहिँ यसले बिस्तारै यसमा चाहिँ अब हामीले यो हरियाली बढ्दै गयो भने कटानी चाहिँ हुँदैन। अब यो जैविक तटबन्ध चाहिँ दोधा नदीमा हामीलाई पक्की तटबन्ध लगाउन अरबौँ रुपियाँ खर्च चाहिन्छ यहाँ। त्यसैले चाहिँ अब यो एकदम उपयुक्त र सस्तो विकल्पको रूपमा हामीले प्राविधिक रूपमा पनि उपयुक्त, आर्थिक रूपमा पनि उपयुक्त यो देखिया हुनाले हामीले चाहिँ लागत साझेदारीमा चाहिँ यसमा चाहिँ प्राविधिक सहयोग मर्सीकोरको पनि छ, नगरपालिकाको पनि प्राविधिक टोली र यसमा हामीले अध्यक्ष जनशक्ति चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमका एकातिर रोजगार पनि।
पाउने, जमिन कटान पनि हुनबाट बच्ने र तटबन्ध पनि हुने, यसको चाहिँ दुई तिनवटा फाइदा चाहिँ भावनाले यसलाई चाहिँ नगरपालिकाले 3 वर्षदेखि निरन्तरता दिइरहेको छ। आगामी वर्षमा पनि नगरपालिकाले यो चाहिँ इफेक्टिभ देखिएको भावनाले आगामी वर्षमा पनि हामीले अलग्गै बजेट नभए पनि विपद व्यवस्थापनको कोषैबाट भए पनि यो काम हामीले गत वर्ष गरेका थियौँ। यसपालि चाहिँ अलग्गै बजेटिङ गरेरै गरेका छौँ र आगामी वर्ष पनि यसलाई चाहिँ हामीले निरन्तरता पालिकाले दिने भएको छ।
नमस्कार, म बनवारी राणा, यस पुनर्वास नगरपालिका वडा नम्बर 7 प्रशासन शिवशक्ति समुदाय विवर्तन व्यवस्था समितिको सचिव। यो हाम्रो जैविक तटबन्ध 300 मिटर, खास गरिकन यसमा NNSWA, Mercy Corps Nepal र पुनर्वास नगरपालिकाको लगानीबाट, संयुक्त लगानीबाट हामीले यो 300 मिटर जैविक तटबन्ध लगभग अन्तिम अवस्थामा आइसकेछ, गरिसकेछौँ भनौँ। अब यसमा कट्टा भर्ने काम मात्रै बाँकी छ। यो राम्रै भएछ, सबैको सहयोग पाएकै छौँ।
सर्वप्रथम मेरो नाम पदम परियार, म सीताबस्ती समुदाय विपद व्यवस्थापन समितिको अध्यक्ष। हामी यो पुनर्वास आएदेखि 2028 सालको बस्ती हो। यहाँ त्यहाँदेखि यो जमिन कटानी पटानी भइरहने, जमिनलाई किसानलाई दुःख कष्ट भइरहने भएको थियो। हामीले सङ्घ संस्था मार्फत अहिले मर्सीकोरले हामीलाई बाटो देखायो। मर्सीकोर मार्फत रेड क्रसको तर्फबाट गर्दै हामीले 300 मिटर सुरुवात गरेका थियौँ। त्यसपछि 500 मिटर सुरुवात गऱ्यौँ जैविक तटबन्ध, अहिले 200 मिटर छ। यो गर्दै हाम्रो लगभग 1000 मिटर भयो। यो 1000 मिटरले अहिले जमिन जो तलको कटानी हुन्छ त्यो कटानीलाई रोक्दै गएको छ। हामीलाई बाटो देखाउने भनेको मर्सीकोर नेपाल, रेड क्रस, अहिलेको NSWA यो गरेर हामीलाई जसरी हुन्छ यहाँको किसानहरूलाई कसरी उपलब्धि हुन्छ भन्ने बाटो देखाउनु भयो। हामीले पनि केही सिकियो। यसो गर्दा यहाँको किसानहरूलाई उखुको बिउ मार्फत पनि केही लगानी दिनुभएको थियो। बिउ बिजनको औषधिको लागि पनि केही 8-8 हजार रुपियाँ किसानलाई त्यसरी दिने गर्नुभएको थियो, उहाँले त्यो गर्नुभएको थियो। अब यहाँ यो तटबन्धले गर्दाखेरि अहिले यहाँका किसानहरू अब के भनिरहेका छन् भने यो बाँसको ढुङ्गाले त रोकिँदैन, बाँसले के रोकेला भन्ने भएको थियो। यो बाँसले गर्दा हामीलाई धेरै उपलब्धि भएको छ, किनभने तलको कटानी रोकिया छ, कटानी रोकिया छ। कटानीले गर्दा त्यो जमिन काठ भत्किन पाउँदैन र अहिले चाहिँ यसको पछाडि चाहिँ हराभरा बनाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ, कुन कुनै बाँस पनि लगाउनुपर्छ, जे जे हुन्छ यो घाँस पनि लगाउनुपर्छ। जे त्यसले गरिदियो भने यो तलको कटानी रोकिन्छ भन्ने विषयमा हामीले यो मर्सीकोर नेपालले हामीलाई बाटो देखाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। र पुनर्वास नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभयो, नगरपालिकालाई र यो NSWA मार्फत मर्सीकोर लगायत सम्पूर्णमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मेरो नाम तिलक सुनार, शुक्लभाटा 11 कलुवापुर। म CDMC को अध्यक्ष। यो संस्थामा म भए सालभरि भयो। यसमा NNSW को साझेदारीमा यो नगरपालिकादेखि वडासम्मका यो जनप्रतिनिधिले चाहिँ आएर उद्घाटन गरेको जैविक तटबन्धनमा हामी सबै गाउँटोल र संस्था लगायतका सबै सरहरूले चाहिँ सल्लाह गरेर यसरी बच्छ यो नदी कटानलाई बाँसको डन्डा हालेर अनि यसलाई बुनेर कट्टा भरेर चाहिँ यो चाहिँ तत्कालीनको लागि यो बचाउन सकिन्छ भन्ने सल्लाह गरेर हामीले मिटिङ राख्यौँ। मिटिङ राख्दाखेरि हामीले गाउँलेलाई पनि सल्लाह गऱ्यौँ। गाउँलेले पनि ल हुन्छ हामी डट्छौँ भन्ने कुरा सबैले चाहिँ सल्लाह दियो, सहयोग दियो। अहिले चाहिँ हाम्रो काम चालु भइरहेको छ। हाम्रो 5 गते हो कि 4 गते चाहिँ सुरु गरेका हौँ। अब अहिले आज लगभग लगभग कति दिन भयो, 4-5 दिन 5-6 दिन भइसक्यो सायद।
नसकिन्जेलसम्म हामी निरन्तर काम गरिराखेका छौँ। यसलाई सम्पन्न गरिसकेपछि हामी अब जो पनि हाम्रा साथीहरू यो हाम्रा यो तारापुर यो बस्ने हाम्रा चौधरीजी, कमलजी, यिनले चाहिँ दक्ष मिस्त्रीको रूपमा हामीले बोलाएका छौँ। उहाँले चाहिँ सबै हाम्रा यहाँका गाउँलेहरू र यहाँका सबै काम गर्ने साथीहरूलाई सिकाएका छन्।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम सुन्तली देवी सुनार, अमरपुर वडा नम्बर 11 बाट हामी स्वरोजगारबाट हामीलाई नगरपालिकाबाट तोकेर हामीलाई काम दिलाउनु भएको छ। हामीलाई यो काम धेरै राम्रो लाग्यो। हाम्रो यो सुरक्षित पनि भयो। हामीलाई नदीको किनारमा हामीलाई बचत होस् भनेर हामीलाई दिनुभयो काम। हामीलाई धेरै खुसी छ। अरू हाम्रो टिमहरू पनि धेरै राम्रो भएका छन्। धेरै खुसी लागेको छ। हामीले यो बेरोजगारबाट हामीले यो नाली पनि खनिराखेको छ र अझ पनि हामीलाई यस्तो अवस्था, यस्तो कामहरू अझ पनि आउन सकून् भनेर हामीलाई धेरै खुसी लाग्छ। अघिल्लो साल पनि हामीलाई यस्तै काम दिलाउनु होला भनेर हामीलाई धेरै खुसी छ र नगरपालिकाबाट पनि राम्रो काम दिलाउनु भयो। अझ पनि हामीलाई दिलाउनु पर्यो भनेर हामी अझ पनि भन्दैछौँ। सर तिनीहरूले पनि धेरै कोसिस गर्नुभयो। हामीलाई यस्तो अवस्था आइरहेछ। हामी पीडित हौँ, हामी गरिब हौँ। हामी गरिबलाई पनि अझ पनि यसरी काम ल्याउनु भनेर हामी भन्दैछौँ।
सबभन्दा सब तपाईँलाई नमस्कार। अब म शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर 2, मेरो बसाइ चाहिँ रानीपुर वार्ड नम्बर 2 रानीपुर टोल भन्छन्। र म चाहिँ विगत सुनबारा सामुदायिक विपद व्यवस्थापन समितिको अध्यक्ष बने। र अब हाम्रो मर्सीको Nepal Red Cross Society, Mercy Corps Nepal र एमरेड परियोजनाको आर्थिक सहयोगमा चाहिँ हामी 2072 सालदेखि चाहिँ हाम्रो सुनबारा नदीमा र रानीपुर ढकनिया भन्ने ठाउँमा चाहिँ हामीले विगत लामो समयदेखि नै यस्तै जैविक तटबन्ध निर्माण र बगर संरक्षणका साथै वृक्षारोपण र हाम्रो त्यो ठाउँ चाहिँ अति सङ्कटासन्न र डुबान र कटान भएको अब सयौँ लगभग 20औँ बिघा चाहिँ बगाएको अवस्था भएकोले त्यो ठाउँमा हामी त्यो ठाउँमा चाहिँ जैविक तटबन्ध गऱ्यौँ। र त्यसपछि यो जैविक तटबन्धन गरेर चाहिँ हाम्रो त्यो ठाउँमा जुन ठाउँमा चाहिँ जैविक तटबन्ध भयो त्यो ठाउँमा चाहिँ जुन स्थानमा चाहिँ नदी थियो त्यो ठाउँमा बनाए, त्यो ठाउँदेखि चाहिँ तपाईँको अब 1 इन्ची पनि चाहिँ नकाटेको अवस्था पनि यसले चाहिँ जहाँसम्म लाग्छ मलाई यो जैविक तटबन्धले चाहिँ ढुङ्गा जाली भन्दा पनि अलिक भरपर्दो राम्रो अलिक कम पैसामा चाहिँ बढी फाइदा हुने भएकोले म त पटक पटक पनि अब वडाको जनप्रतिनिधि लगायत अब नगरपालिकाको चाहिँ जनप्रतिनिधिलाई पनि भन्दै आएको छौँ।